लोकगीत, लोकको गीत चाहिँ लोकगीत हो। लोकले गाइरहेको गीत लोकगीत हो। म भोजपुर गएँ, भोजपुरबाट मैले त्यहाँ एउटा गाउँमा गएर भैँसीपङ्खामा गएर एउटा लय सुने। गीतको गेडो भनेको त्यस बेलामा एकजनाले आफ्नो सन्दर्भ मिलाएर मलाई बताए, मैले टिपेर लिएर आएँ, मैले गीत गाएँ। र त्यही ठाउँमा भोलि गायत्री भाइ पुग्नुभयो अथवा अन्जु गङ्गा जो हो भने पुग्नुभयो, उहाँले पनि त्यो ठाउँको सन्दर्भ फरक हुनसक्छ, गीत लिएर आउनुभयो। लोकको गीत हो नि त, लय त एउटै हुन्छ नि त। मैले चाहिँ कुन कालखण्डमा कसले कुन गीत गायो भनेर लेखेर राख्ने काम मेरो हो र भने मैले त गायक हुँ, गएर गीत गाइदिएँ, सङ्कलक हुँ, सङ्कलन गरेर लिएर आएँ, गाएँ। लोकगीत हो नि त। अझै पनि हामी सन्दर्भ सम्झौँ, लोकगीतको कुरा छ। त्यसले गर्दा अब भन्नुहोस्, एउटा पालम गीत लिम्बू जातिका साथीहरूले गाउनुहुन्छ, त्यसमा गेडोहरू जुन शब्दहरू हो त्यो पृथक पृथक हुनसक्छ। समय सन्दर्भको, दुःखको बेलामा हो भने त्यस्तै गीत हुनसक्छ, त्यही खुसियालीको बेलाको हुनसक्छ, त्यो त्यसका शब्दहरू अलग हुन सक्छन्, तर लय त एउटै हुन्छ, उस्तै हुन्छ। त्यस्तै गरी कुरा गर्नुहुन्छ भने चण्डी गीत भनिन्छ, पालम गीत, के अरे साकेवा गीत, सोही सोही ला हो हुर्रा हा नभनी हुन्छ चण्डी? कसरी चण्डी हुन्छ त्यो? अनि उनले त्यो चण्डी गीत चाहिँ बालकृष्ण कार्कीले गायो भने गायत्रीले गाउन मिल्दैन। लोकगीत भनेको त लोकको हो नि, कसैको पेवा हो र भने कसैको पेवा हुन सक्दैन लोकगीत। त्यसले गर्दाखेरि अब जो व्यक्तिहरूको कुरा उठिरहेका छन् उहाँहरूले गाएको गीत हामी प्रमाण दिन्छौँ कि उहाँले अर्काको गीत गाएको पनि हामीलाई पनि थाहा छ नि त, हुबहु गाउनु भएको छ, हामीलाई थाहा छैन। अनि ऊ त्यहाँ चाहिँ कसैको प्रोटेस्ट लाग्ने नलाग्ने, एउटा बिचरो नयाँ गायकले गाउँदाखेरि चाहिँ प्रोटेस्ट लाग्ने हुन्छ। नबिर्सौँ हामी, गीतमा आधुनिक होइन, लोकगीत चाहिँ कसैको पेवा हुँदैन। लोकले जस्तो गाउँछ त्यो गीतलाई जसले पनि जुनको कानले जस्तो श्रवण गर्छ, टिप्छ ब्रह्मले, त्यो आएर गीत गाउँदाखेरि मिल्न सक्छ नमिल्न सक्छ, आफ्नो ठाउँको कुरा हो। अघि कुरा उठो मारुनीका पनि कुरा, मारुनी 52 प्रकारका मारुनी गीतहरूमध्ये गर्रा लगायतका गीतहरू यो मलाई पनि गाउन मन लाग्यो, मैले पनि गाएको छु, एउटा रेकर्ड गरेको छु। त्यो कोसँग मिलोसँग मलाई सरोकारै छैन नि, मारुनी हो। त्यसमा मारुनी एउटाले गाएको मारुनी नै अर्कोले मारुनी भनेर गाउन नपाउने हो र भने त्यस्तो हुँदैन नि। खैरेनीमा गेट पनि हुने, दमौलीमा गेट पनि हुने, लय एउटै हुने, तर ठाउँ खैरेनी र दमौली हुने त्यो चाहिँ हुनसक्छ, कसैको प्रोटेस्ट लाग्दैन होइन भने एउटा नयाँ उदयमान कलाकारले चाहिँ गीत गाउँदै गर्दाखेरि चाहिँ प्रोटेस्ट लाग्ने भनेको त के भने हेपेको हो त्यो, नयाँ कलाकार भनेर हेपेको हो त्यो। त्यस्तो गर्न अन्याय गर्न पाइँदैन। त्यसले गर्दा यो जे भइरहेछ यो कुराको घोर भर्सना गर्नुपर्छ हामी कलाकारले। हामी अलिकति सिनियर कलाकार भएको कारणले हामी यो कुराको घोर विरोध गर्छौँ। मैले अस्ति यो विषयमा चाहिँ एकपल्ट नवीन खड्काजीसँग पनि मजाले कुरा गरेको छु। तपाईँको गीतको ठेकेदार हो तपाईँ लोकगीतको ठेकेदार हो, ठेक्का तपाईँको गाउनु मिल्छ नि, जसले पनि जे सुनेको छ त्यो गाउनु मिल्छ। हुबहु शब्द चाहिँ जोड्नु ल्याउनु आउँदैन, ल्याउँदा पनि ल्याउँदैन नि मान्छेले। एकपल्टको सन्दर्भमा सुनेको कुरा अर्को सन्दर्भमा ल्याउँदाखेरि चाहिँ लय पो मिल्छ त, गीत त मिल्दैन नि त। त्यसले गर्दा त्यो कुरा गलत हो, त्यसरी ल्याउनु हुँदैन भन्ने कुरा उहाँसँग पनि मैले निकै चर्काचर्की परेर कुरो उठ्यो। अनि उहाँले अन्तिममा भन्नुभयो, दाइ तपाईँ सिनियरले चाहिँ यस्तो गरिदिनु भएन भने किन गर्नु भएन, हामीले त सिनियरले त बोल्ने हो त यो कुरा त भन्ने कुरा मैले गरेँ। त्यसले गर्दा अन्जु बहिनी धेरै मार्गमा परेको हो, यस्तो दादागिरी गर्न पाइँदैन साङ्गीतिक क्षेत्रमा। हामी पनि सङ्गीतमा लोक सङ्गीतकै संरक्षण सम्वर्धन गर्ने भनेर लागेका हौँ।
बुढो भयो भने लागेन।
म पनि यही क्षेत्र लोकगीतकै अन्वेषण अनुसन्धानकै क्रममा लागिरहेको हुँ। त्यो गर्दा गर्दै म 62 वर्षको पुगेको हुँ। 42 सालमा रेडियो नेपाल छिरेर कति वर्ष भयो,
42बाट भएन, 82 40 वर्ष।
अनि 40 वर्ष भइसक्यो मैले पनि गीत गाउन थालेको, त्यही रेडियो नेपालमै गएर गएको, अरू अन्य गाएको त अर्कै कुरा हो। त्यसले गर्दा यहाँहरूले प्रबुद्ध व्यक्तित्वहरूले भनेको पत्रकार साथीहरूले चाहिँ यो विषयमा चाहिँ कुरा उठाइदिनै पर्छ। कलाकारहरू मार्गमा परेका छन् भन्ने कुरा सुनवाई गर्ने ठाउँ भनेको तपाईँहरू हो, मूल्याङ्कनकर्ता भनेको तपाईँहरू हो। तपाईँहरू श्रोता, दर्शक र यसलाई मूल्याङ्कन गर्ने मूल्याङ्कन र न्यायाधीश पनि हो। त्यसले गर्दाखेरि तपाईँहरूको जोरदार सहयोग हुनुपर्छ भन्ने पनि मेरो मान्यता हो।
अब यस विषयमा धेरै लामो मैले बहस गर्नु आवश्यक छैन। लोकगीत अन्तिममा लोकगीत लोकको गीत हो, यो कसैको पेवा होइन भन्ने कुरा चाहिँ चेतना भया